Hello guys, welcome to my new vlog. Also very good morning from Ramite. हजुरहरूलाई थाहा छँदैछ, हामी हिजो चाहिँ रमिते आइपुगेको थियौँ होइन। यहाँ टेन्ट टाउनमा बसेर रमाइलो गरियो। अहिले पनि टेन्ट टाउनमै छौँ होइन। हामी सुतेको रुम चाहिँ यही हो। अब आज चाहिँ यहाँ यसो उठेर होइन बाहिरको भ्यूहरू हेर्ने होइन, घुमघाम गर्ने। हिजो चाहिँ अँधेरो भएकोले गर्दा, हुस्सुले गर्दा केही नै देखिएन होइन। अब यसो हेरेर हेरौँ उज्यालोमा के कस्तो देखिन्छ। So let's start today's vlog. अघिसम्म मजाले क्लियर देखिरहेको थिएँ यहाँबाट भ्यूहरू, अहिले त हुस्सुले ड्याम्मै छोप्न थालिसक्यो। ए हुस्सु आउन थालिगयो नि। अघिसम्म मजाले क्लियर देखिरहेको थिएँ यहाँबाट भ्यूहरू, अहिले त हुस्सुले ड्याम्मै छोप्न थालिसक्यो। अब एकैछिनमा ड्याम्मै छोपिसक्छ। त्यो परतिर चाहिँ यो चाहिँ आइतबारे बजार भन्छ होइन। सम्भवतः अहिले त्यहाँ पनि जान्छौँ हामी। त्यो बाटो हुँदै सर एक राउन्ड एक टर्निङ हानेर त्यतातिर पनि जानेछौँ सम्भवतः। तर वरिपरि सिनारी यसो खिचौँ भनेको त, सिनहरू खिचौँ भनेको त सब हुस्सुले छेकिसक्यो यार एकैछिनमा। बेलुका पनि सब हुस्सुले छेकिसकेको थियो, केही देखिएन। अब यतापट्टि कस्तो छ, यतापट्टि पनि हुस्सुले छेकिसकेको जस्तो छ। अघि कस्तो राम्रो देखिरहेको थियो भ्यू। बेलुका हामी चाहिँ यहाँ बसेर खाजासाजा खाएको। ए यतापट्टि नै हुस्सु आइसकेछ, कस्तो दामी देखिरहेको थियो। हामी आएको बाटो चाहिँ त्यो भयो। अहिले फर्किँदा पनि अब त्यही बाटो हुँदै जाने हो होइन। त्यही बाटो उता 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 भएर उता जाने हो। कस्तो दामी। अहिलेसम्म चाहिँ ठिकै ठिकै देखिन्छ। अहिले यता पनि हुस्सुले छोपिहाल्छ होला। ऊ आउँदैछ यता, लाइन नभएर यो जेनेरेटर चलाएको छ होइन। मोबाइल स्विच अफ भने हिजो पनि लाइन नभएर मोबाइल चार्ज गर्नै पाइएन। अनि यहाँ अहिले पनि जेनेरेटर चलाएको बेला एकछिन मोबाइल चार्ज हतार हतार गरेर यहाँ बसिरहेछौँ हामी। के हो, रेडी सेडी भइसकेको अवस्था हो? ल निस्कौँ न त है त्यसो भए।
सुन्नु, आज चाहिँ हामी एउटा
ए लु छोडिदियो त्यस्तोहरू।
जे पायो त्यही।
ल जाउँ।
प्रतियोगिता गर्नु आँटेको, त्यसमा चाहिँ हामी अङ्ग्रेजी
चस्मा पनि लाउने? चस्मा।
चस्मा लगाएर गाजल चाहिँ के?
त्यसमा चाहिँ हामी अङ्ग्रेजी शब्दै नबोल्ने।
ओके लु जाउँ।
ऊ बाबाको अघिदेखि सुरु।
आऊ घुम। ल 5 6 7 गो। ल
फेरि मेरो पनि काम यही हो क्या, भिडियो बनाउने ओर्ने लाउने।
ए हो, ल धन्यवाद।
ल आउँछु, गीत रेडी पार न त।
गीत रेडी नै छ। के अरे एक दुईवटा भिडियो बनाइयो होइन यहाँ। अनि अब टेन्ट टाउनको आइडीबाट पनि भिडियो लगाउने भनेर चाहिँ, नानीको भिडियो लगाउने भनेर चाहिँ यहाँ खिच्दै हुनुहुन्छ होइन। अघि पनि एउटा खिच्दै हुनुहुन्थ्यो, अब फेरि अर्को पनि एउटा बनाइदेऊ भनेको, नाचिदेऊ भनेको क्या मैले। अनि ए यहाँ रहेछ नि त राम्रो ठाउँ, यहाँ पनि राम्रो आउने रहेछ त, सही ठाउँ रहेछ। कस्तो आयो?
ल्याङ्ग्रै नाच्दो रहेछ।
ठिकै भयो।
हजुर हजुर,
ए ल लु अब चाहिँ हामी प्याकअप हानौँ होला होइन।
ल thank you so much सबैजनालाई, बहिनीलाई पनि स्पेसल मेरो भिडियो, ए तिम्रो भिडियोको लागि।
हस् धन्यवाद हजुरलाई पनि।
Thank you भन न।
तर मम हो तिम्रो प्रो बनाइसकेछ गीतमा।
हजुर।
लु जाउँ होला होइन।
अनि के गर्नु, केमा जाने?
अब दाइ र तारा जान्छन् पहिला पर आइतबारे, हामी हिँड्दै जान्छौँ। अनि उहाँ खाना व्यवस्था गर्दै गर्छन्, अनि तारा लिन आउँछ हामीलाई। दाइ यो मिराक र तारा जान्छन् पहिला, उहाँ खाना व्यवस्था।
हामी त्यहाँ हिँड्दै जाउँ न, अनि त्यहाँ अटो भेट्यो भने त्यसमै चढेर जाँदा भइहाल्छ।
अन्त हामी हिँड्दै जाँदै गर्छौँ भनेको क्या, अनि ऊ पुऱ्याएर आउँछ क्या।
अँ हुन्छ कि हुँदैन?
हामी हिँड्दै आउँदै गर्छौँ, जाँदै गर्छौँ, हिँड्दै गर्नुपर्छ, अनि ऊ फर्केर आउँछ यहाँदेखि ऊ त्यो
टाढा छ छैन? छैन नि।
ए फोटो खिच्नु न यहाँ यत्रो आएर त।
पर त हो। ए लु त तपाईँ र नि, तपाईँ तारा र मिराक जानु पहिला बाइकमा पर हो, त्यहाँ खाना व्यवस्था गर्दै गर्नु, कहाँ एउटा राम्रो ठाउँ हेरेर हामी हिँड्दै आउँदै गर्छौँ, अनि ताराले हामीलाई लिन आउँछ क्या। ल
होइन, त्यहाँ अटो सटो पायो भने त्यसमै जाँदा।
पायो भने त्यसमै जाने, पाएन भने हामी हिँड्दै आउँदै।
भयो कति चाहिँ बज्यो?
तपाईँहरू चाहिँ अगाडि गएर खानासाना व्यवस्था गर्दै गर्नु नि त्यहाँनिर है। ल अब हाम्रो एभरेस्ट बेस क्याम्पबाट चाहिँ हामी अगाडि बढ्नेवाला छौँ।
यो बोक्नु
पर्दैन, बोकिराख्नु, एउटा पानी चाहियो, अरू केही छोडिएन नि हाम्रो। एयरपोर्ट हाल्यौ मेरो?
हालेँ। अरू के छ त, के निकालेको
ल त्यसो भने त्यसलाई नि लगाइदेऊ कि।
लगाउँछु होला नि त, जाडो हुँदैन।
ल बाहिरै पुग्दैन त,
के चाहिँ छैन त्यहाँ, सबै जसको झोलामा हालिदिएको। त्यही सामान पनि छ। मेरो मोबाइल र चार्जर, ए नानीको चप्पल।
ल्याउ त। ल ल गाइस, फाइनल्ली हामी चेकआउट गरिसक्यौँ। तारा, तारा, ए अब चाहिँ हामी यहाँबाट निस्किन लाग्दैछौँ। अब यहाँ परतिर आइतबारे बजार जाने हो एकछिन होइन, अनि त्यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्नेछौँ। खै तारा, हस् त ल, धन्यवाद है हजुरहरूलाई। ल thank you, visit again भनेर चाहिँ यहाँ बोर्डमा यसरी लेखिएको छ होइन। अब हेरौँ फेरि फेरि आइन्छ कि आइँदैन, आउने मौका जुर्छ कि जुर्दैन थाहा छैन। अघि चाहिँ अलिकति हुस्सुलो निकै आएको थियो, अहिले चाहिँ यत्तिको चाहिँ सफाइ रहेछ होइन। अब यही बाटो हुँदै हामी यहाँ आइतबारे एकछिन घुम्ने हो होइन, खानासाना त्यतै खाने हो भन्ने सल्लाह भएको छ। अब हामी ओह्रालो झर्दैछौँ, बाउ छोरा त्यहाँ बाइकमा आउँछन्, अनि ऊ तलदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जाने हो। अघि सल्लाह भयो अनुरूप नै।
दाइ पनि बाइकमा जानुहुन्छ अनि उता खानाहरू व्यवस्था गर्दै गर्नुहुन्छ। अनि ताराले हामीलाई फेरि लिन आउँछ होला भन्ने कुरो छ। ल the tent टाउनलाई हामीले बिदा गरिसक्यो। रमाइलै भयो हिजोको हाम्रो बसाइ र बिहानको हाम्रो यहाँको के अरे भिडियो सिडियो बनाई यताउति समय व्यतीत गराई राम्रै भयो भनौँ न। टेन्ट टाउनमा रमाइलै भयो है। भन्दै हामी ओह्रालो लाग्दैछौँ। हामी जानुपर्ने बाटो त्यही हो। पहिरो गएर हो कि के हो पनि बाटो निकै खतम रहेछ जस्तो छ त्यता।
तपाईँ चाहिँ बाइकमा जानु,
किन
हामी यता हिँड्दै आउँछौँ।
ल
तपाईँ हिँड्न सक्नुहुन्न नि त।
किन सक्दिनँ हौ? के भयो अरे?
11,000 खोइ कति रहेछ? ए 11,750 रहेछ। 10,000 कति लियो?
10,000 समथिङ लियो।
750 लियो। कता पो गयो बिल पनि हेर्नु।
1000 रुपियाँ डिस्काउन्ट गर्दैछ।
ठिकै हो गाइज,
ए
कि भान्जी नाचेर हो क्या,
खोइ भान्जी
यसै छ।
भाइरल भएर त्यहाँनिर।
नानी नाचेर हो क्या, 1000 रुपियाँ डिस्काउन्ट हानिदिनु भएछ। ठिकै छ। तर अब भन्न त नहुने हो होइन, तर अब यस्तो जङ्गल यस्तो छ होइन, किरा फट्याङ्ग्रा त आइहाल्छन्। तर यसो खाना सर्भ गर्ने बेलामा चाहिँ राम्ररी हेरेर मात्रै सर्भ गर्दाखेरि चाहिँ राम्रो होला भन्ने म सजेसन दिन चाहन्छु होइन। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ नि त, भोलि भन्छु के हो भनेर चाहिँ भनेको थिएँ नि त। मैले भन्न खोजेको कुरा चाहिँ त्यही थियो हिजोको होइन। जस सर्भ गर्ने बेलामा चाहिँ मजाले हेरेर केही छ कि छैन किरा फट्याङ्ग्रा भनेर कपाल सपाल भनेर चाहिँ सर्भ गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
तैँले कपाल भेटेको छैन?
मैले नै हो किरा पनि भेटेको।
त्यो चाहिँ यसो त्यो पापड ताल्दाखेरि पुतली क्या उडेर कहाँदेखि आयो,
उडेर त्यही तारिएछ।
त्यहीँ तारियो क्या।
त्यो पनि तारिएको थियो।
कति धेरै पुतलीहरू कति धेरै उडिरहेको थियो त, अनि यस्तै हुन्छ नि त। अब त्यही पनि सर्भ गर्ने बेलामा चाहिँ हेरेर मजाले हेरेर सर्भ गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरो। यहाँ टाँकीको पालुवा पलाउँदै रहेछ।
ए चक्लेट मिल्कसेक जोडेको रहेछ 200 रुपियाँ।
ए जोडेर छ।
ए ब्ल्याक कफी 60 रुपियाँ।
बिहान खाएको कफीहरू।
ब्ल्याक कफी त त्यो बिहानको पछि फेरि मैले पनि गरेको।
गोल्ड प्राइस ए उयो यत्रो बाटो हिँड्नै पर्ने थियो रहेछ।
किन
उयो मुनि मुनि आएको है के छ अँ
ए यता त्यो टोइलेटको पछाडिबाट सर्टकट थियो नि त, थियो जस्तो लाग्यो मलाई।
आएको ए यत्रो अँ त्यो केटाहरू
तर अप्ठ्यारो अप्ठ्यारो थियो होला नि त बाटो।
अँ सजिलै छ।
यतादेखि थियो। The welcome to the tent town. ए यतादेखि
ऊ ए ओह्रालो ओह्रालो आउनुपर्छ
कहाँ ओह्रालो ओह्रालो खै कहाँ बाटो कहाँ थियो र?
छ हौ
पिलिच
चिप्लिन्थ्यो
पिलिच हुन्थ्यो पिलिच। आम्मा यहाँ त हेर यत्रो घाइ छ यार।
गाडी खोइ गाई।
घाइ नानीले घाइ भन्थ्यो नि, हेर्दै डर लाग्दो।
ए
ल अब चाहिँ हामी यता के अरे आइतबारेतिर लाग्दैछौँ।
त्यही यत्रो साह्रो चिप्ले।
भरे हामी जाने बाटो चाहिँ यता हो फेरि होइन। अहिले चाहिँ हामी यता आइतबारे बजारतिर लाग्दैछौँ वाकिङ फिलिलीमा।
तारा चाहिँ कता गयो त?
आइतबारतिरै गयो।
त्यही त भनेको अघि देख्ने मान्छे जानुपर्छ भन्दाखेरि चाहिँ
भरे अर्को बाटो गयो भने अनि आइतबार होइन बुधबार पुग्ला नि।
यतै गयो होला। परको डाँडा
रमिते बजार ए आइतबारे
होइन हौ, त्यो टर्निङ घुमेर मात्रै पुगिन्छ क्या। यहाँ अब यस्तो खोजबाट यस्तो जानुपर्छ।
मैले सर्टकट बाटो अघि दिइसकेँ।
देख्नुभयो सर्टकट बाटो।
हो।
भरे के के लाग्यो भने
ऐसेलु पाकेको रहेछ गाइस, ऐसेलु खान पर्छ। हँ के को लाग्छ हौ के के यसरी चट्टसँगले।
भरे के के लाग्यो भने
ल नखाने,
म त खान्न।
भयो।
भरे के के लाग्यो भने के छेउछेउ गरेर
म खान्छु। ल छो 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 कस्तो मिठो पो हुन्छ त।
ल जाउँ।
जङ्गलको हो यो, देउता सेउता त लाग्दैन होला हौ।
कति वर्षपछि ऐँसेलु खाइयो यार।
लु आउनै भयो, धेरै नखानु। रातो ऐसेलु हुने होइन र? ऐसेलु त रातो हुन्छ होइन र?
धेरै पाकेपछि चाहिँ रातो हुने होला, मैले पनि बिर्सिसकेँ।
एकछिन हिँड्नु न फेरि। अहिले खेदाउला नि
कसले खेलाउँछ हौ?
मान्छेले।
ए अमिलो अमिलो भयो त यार। धेरै वर्षपछि अमिलो के अरे ऐँसेलु खाइयो। काँडै काँडा हुन्छ नि।
यहाँ पाकेको छ हौ उता।
सिस्नो जस्तै हुँदो रहेछ। अन्त काँचो छ।
काँचो चाहिँ हरियो हो क्या।
उयो खाए जस्तै रहेछ यो।
के
के अरे मुलबेरीलाई के पो भन्छ?
मलाई थाहा छैन मलाई।
त्यो त्यस्तै जुग्ला जस्तो, ए झुसुले जस्तो।
ए टिम्बु,
टिम्बु।
टिम्बुको अर्कै स्वाद हुन्छ, यसको अर्कै स्वाद हुन्छ। ऐँसेलु गाइस, ऐँसेलु मिठो भयो।
यो टेन्ट टाउनको आवाज।
यो आवाज टेन्ट टाउनको होला। मिठो भयो।
हामी हिँड्दै हिँड्दै दमक पुगिन्छ।
पुग्न त पुगिहाल्छ, 4-5 घन्टा लाग्छ।
त्यसो हिँड्दै जाउँ न त, हिँड्दै जाउँ न अनि।
नबौलाउ न, एउटा पाटे छ नि बौला हाम्रो, त्यो खालि हिँड्दै जाने हिँड्दै जाने भन्छ, यो अर्को पनि बौलाइसक्यो।
किन भयो? अनि हिँड्नुको लागि त राम्रो होइन त।
अनि टाढो छैन त,
4 घन्टा भनेको के हो त अनि? अब 5 बजे पुग्यो भने भइहाल्यो त।
4-5 घन्टामा त पुग्यो होला, पुगिन तर टाढो छ नि त। अब यो यसो घुमेर अझै हामीलाई आधी घन्टा लाग्ला जस्तो छ यार।
तर
उता परको बाटो भन्नुभएको तपाईँले सर्टकट, अनि त्यो बाटो हिँड्दा त अनि पिलिच भइन्छ त।
अँ
अनि
15 मिनट पनि लाग्दैन हौ,
पुग्न चाहिँ सर्टकट हुन्छ होइन, त्यो भनेको बजारदेखि यतापट्टिको होटेल हो हुन चाहिँ, तर नजाउँ होला जस्तो लाग्छ यार, पिलिच उकालो छ।
स्वाट्टै बजारमै पुगिने रहेछ क्या साइकल। सकिन्छ हौ।
अब यता 15 मिनट यता हिँड्यो भने त यताबाट पुगिहालिन्छ नि छिट्टै।
अन्त सर्टकट जान, हामी उता बाटो आउँछौँ ल।
अनि को छिटो आइपुग्छ अनि हेरौँ।
अँ अनि सर्टकट हो कि होइन रहेछ ल।
ल यो बाटो चढ्ने होइन,
नचढौँ होला गाइज।
सकिन्छ हौ,
हाँ
सकिन्छ।
जाने ल हिँड नि त, भरे पुग्न चाहिँ कहाँ पुगिन्छ कुनि,
भयो होटलमा पुग्यो भने छैन।
होटलमा पुगेर के हुन्छ, त्यहाँदेखि उतापट्टि गयो
पिलिच मोटो फुटाउला नि जस्तो छ यार।
उकालो नहेरिकन बाटो बाटो हेर्दै हिँड्नुपर्छ क्या।
झ्याउकिरी कराउँदो रहेछ।
यति डरै खुट्टा दुख्यो।
के अरे गाई आउँदैछ बिस्तारै बिस्तारै।
लिएर आइज, गाई फेरि चढ्न सक्दैन नि।
तपाईँ चाहिँ कहाँ पुग्नुभयो? मलाई लिन आउनु त, तपाईँलाई त्यहीँ राखेर, तपाईँलाई त्यहीँ राखी छोड्नु अनि मलाई लिन आउनु त।
ल ल बोल्दैछु त, आउनु न नि।
यता तारा यता आए जस्तो छ।
हो
हो त नि तारा दाइ यता हो, माथि पुगिसक्नु भयो। मासु भात
अनि कति टाइम लाग्दो रहेछ त, 1-1.5 घन्टा।
त्यत्रो लाग्छ अरे? लागोस् न त अनि, 1 घन्टामा त पाकिहाल्छ होला नि।
के को मासु बनाउनु?
सुँगुरको अँ
सुँगुर? पायो सुँगुर। सुँगुर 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 सुँगुर।
जानु गाइस तपाईँ बाइकमा।
होस् हिँड्दै जान्छु। आधी त आइपुग्यो नि त।
होइन लगभग। त्यता उता कहाँ हेर न, राम्रो ठाउँ ल। अनि के मे बोजू कति मजाले हिँडिराख्नु भएको छ।
हाम्रो बानी बिग्रेर नि।
हाम्रो यहाँ
खालको मान्छे हो नि त।
त्यत्रो भारी बोकेर हिँडिराख्नु भएको छ बोजू। हामी चिलिम फर्किन आँट्यो।
हामीले यति पनि बोकेर हिँड्नु सकिँदैन होइन गाई? गाई
दाइले यो ब्याग चाहिँ बोक्दिएको भए हुन्थ्यो नि यार।
बिचरा उसले नि ब्यागमा, यो ब्यागमा हाल्छ, त्यो ब्यागमा भारी छ।
दाइ त हिँड्न सक्नुहुन्छ नि त, त्यही भएर भनेको।
कहिले आउनु
म पुग्छु। के भयो अरे गाइज, मामा घर गएको याद आयो? हामी बसेको टेन्ट टाउन त्यही त हो नि। त्यहाँदेखि यसो झरेर यसो घुमेर यहाँदेखि चढेर यहाँसम्म आइपुग्यो। ए गाइज त माथि पुगेर बसिसक्नु भएछ, बसिराख्नु भएको रहेछ। हजुर यस्तो ऊ त बारी बारी नि आएको भए हुने रहेछ। अब के थाहा त, बाटो नदेखेपछि देखेको बाटो हिँड्नु पर्यो। हाम्रो त हाइकिङ पनि पो भयो त यार गाइज। गाइज हाइकिङ पनि भयो। खोइ गाइज त हिँडिसक्नु भयो कि क्या फेरि? मजै आयो हिँड्न पनि। गाइज गलेको अवस्था हो। यो चाहिँ अम्लिसो हो है गाइज, कतिपय टिपिसकेको रहेछ अम्लिसो, लुचिसकेको रहेछ। यस्तो समात्दा स्वाट्टै लुच्ने हो क्या।
त्यहाँ के बनाउन आँटेको नि?
होटल सोटल त होला नि, अर्थक त के हुनु र। कस्तो राम्रो पाखा है त्यो। चलो गाइज, आम्मामामा अझै यति छ यार, थोरै छैन अझै। खोइ त गाइज, गाइज कहाँ पुगिसक्नुभयो? गाइज चाहिँ यहाँ अन्तिममा आए। फाइनल्ली अब चाहिँ टपमा आइपुग्न लागेको अवस्था छ। के गरेको?
यो फुल हो कि के हो?
फुलै होला नि।
लगेर रोप्नु पर्यो क्या, हेर्न न कस्तो राम्रो।
टिक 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 नि कुन त नि के हो?
फुलै हो यो। हेर्न न, सेतो हुँदो रहेछ नि, फेरि पिङ्क हुँदो रहेछ है।
आया अब त टपमा आइपुग्यो। अब बजार चाहिँ अलिक परतिर जानुपर्छ, त्यो उता त सजिलो छ, नजिकै छ। हाइकिङ त बब्बा नै हान्ने हो यार। आया उफ प्लिज भयो यार। ए यहीँनिर आइपुगेछ, बजारमै आइपुगेछ।
हान्दै क्या भयो भने सन्तानै आएछ।
के हो गाई चाहिँ अघि आएर बसिसक्नु भएको छ।
कता बजार?
तारा ऊ त्यहाँ बजार यही हो, आइतबारे बजार।
ए तारा
हामी पहिला आउँदा बसेको होटल त यो सिस्नो कि के नाम थियो। फाइनल्ली सिस्नो रिसोर्ट आइपुग्यौँ हामी। पहिला आउँदा नि यही रिसोर्टमा बसेको होइन। त्यति बेला पनि हामी आउँदा पुरा पानी आएर हावाहुरी आएर लाइनै थिएन।
यहाँ बस्नु भएको है तपाईँहरू?
हामी बस्यौँ।
यो चाहिँ आइतबारे बजार गाइज।
पुरै चिनेको नि उनीहरूले त। ए नगर नकाट्न।
ओ त टेबलमा बसेर खाएको हामी त्यति बेला। आया बसौँ यार, पिलितै गलियो त यार, कस्तो चिल भयो। आम्मामा हाइकिङले त पुरै असिन पसिन बनायो नि त।
अरे यति भयो भने रमाइलो त भयो नि त।
दाइले हाइकिङ गराउनु भयो, लगभग 500 मिटर जति थियो है त्यो उकालो।
कति 15 मिनटमा आइपुगेन, यहाँ आधी घन्टाभन्दा बेसी लाग्ने थियो भने।
आइपुग्यो लगभग 500 मिटर जतिको दूरीमा उकालो चाहिँ हामी हिँड्यौँ। अब हेरौँ, सोधौँ न यहाँ भाइहरूलाई। आया आज चाहिँ यहाँ आइतबारे हाट लाग्दो रहेछ होइन। अनि यसो हाटमा केही पहाडे सागसब्जीहरू केही पाउँछ कि भनेर आएको। पहाडे सागसब्जी त्यस्तो खास केही अहिले नै चाहिँ नपाउँदो रहेछ, बा एकछिनमा आउँछ कि क्या हो होइन। अनि जस यहाँको हाट पनि हेरियो, यहीँनिर हाट लाग्दो रहेछ। अनि हाम्रो खाना चाहिँ त्यहाँ पाक्दैछ नि त, अनि खाना पाक्दै गर्दाखेरि चाहिँ एकछिन हेर्न आएको। यहाँ चाहिँ अलिअलि पहाडे छ कि भनेको, त्यहाँ पनि सब मधेसबाटै आउने रहेछ। ऊ त्यहाँ चाहिँ के के छ हेरौँ त्यहाँ। ल यो चाहिँ पहाडे एकदम लोकल धनियाँ होइन, मग मग बास्ना आइरहेछ। 60 रुपियाँ मुठा अरे होइन, कि कति भयो, के कति भयो बुढी?
अह
साथी
ए लु बोक त छोरी, यो बोक त।
अनि यो त फेरि धनियाँ कलिलो खालको पनि रहेछ त नि।
अँ कलिलो रहेछ।
उयो छ नि यता छ।
अनि यो पहाडे इस्कुसको मुन्टा 40 रुपियाँ गड्डा, सानो सानो मुठा रहेछ, चिटिक्क परेको।
आमालाई दिउँ 80 रुपियाँ।
यो दुईवटा चाहिँ बोक्यो पहाडको कसैले।
पक्रिनु छैन रे हौ। 20 रुपियाँ मुठा यो के
मैले पनि बुझेँ, फ्रिजमा राख्नुपर्छ ठिक हुन्छ भन्दै हुनुहुन्छ होला होइन। ए ल हुन्छ, हामी पनि फ्रिजमै राखेर राख्छौँ। आहा बाँकी त नखानु है। अनि यसो यहाँ चाहिँ के छ, यो निगुरो ए डढे ऊ त के किनेमा सिनेमा छैन, यताउति पाउँदैन, गुन्द्रुक सुन्द्रुक
किन मात्रै ल्याउँदैन, घरमा त थियो
हो र।
अर्कोचोटि आउनुहुन्छ।
अब अर्कोचोटि त कहिले आइन्छ कि आइँदैन नि।
2 केजी लानु 180मा,
अदुवा 2 केजी त कसरी लानु भने लाने?
100 रुपियाँ केजी बेच्दै गरेको, 2-2 केजीको छ, 180मा लानु।
एउटा झोला 2 केजीको छ
राम्रो छ बिउ त
बिउ अदुवा, ठिकै छ त होइन।
180।
ए एउटा झोलाको 180, लु लैजाउँ न त।
2 केजी छ नि त, 100 रुपियाँ केजी बेच्दै गरेको अनि 20 रुपियाँ
ए लाने एउटा झोला बुढी? तिमी चाहिँ के हेरेको थियौ? ए चल्ला पनि पो बेच्न ल्याउनु भएको? आहा
कुखुरा नि बेच्नु ल्याएको।
कसरी गोटा दिँदै हुन्छ चल्ला चाहिँ?
लगिसकेको।
ए लगिसकेको?
मसिनो 200, ठुलो 300 रुपियाँ।
ए
धनियाँको पनि मैले काटिनँ। ए धनियाँ गरे ऊ निगुरोको निग्रो त लगेको भयो।
निगुरो कहाँ लगेको छु त?
ए लानु होइन, ए भएको छ।
अह निगुरो लगे होइन नि।
सुताउँछु।
अँ सुताउँछ चल्ला लगेर। ल जाउँ।
के सुन्नुपर्छ हौ।
पहाडको खानेकुरा पनि हल्का सपिङ हानिहाल्यो। खाना पनि अब लगभग पाएको पनि होला होइन। अनि हाम्रो अटो पनि बोलाएको छ, अब अटो पनि आउँदै होला बाटोमा होला। अब खानासाना खाएर चट्टोसँगले हामी रेडी भइसक्ने। राते काइँला यता आउँदै रहेछ होइन, अर्को राते काइँला उता रहेछ। हाम्रो राते काइँला चाहिँ घरमा के गर्दैछ कोनि। ल तातो तातो पहाडको भात चट्टोसँगले अब रेडी भइसक्यो होइन, आइसक्यो। अब सुरुमा चाहिँ फेरि सुरु चाहिँ फेरि चोक्टादेखि नै गर्नुपर्ने स्थिति हुन्छ नि त।
अब यो पहाडे सुँगुरको, लोकल सुँगुरको मासु होइन,
यता आइज।
दामी। लोकल सुँगुर भनेको लोकल सुँगुरै हो त।
टेस्टै कस्तो छ है?
दामी छ। पहाडे साग, पहाडे सब्जी, यो इस्कुस होला मेबी होइन।
लगभग अन्त पुग्नु चाराहरूलाई 5 घन्टा लाग्दैन, लाग्छ नि।
5 घन्टा लाग्छ? होइन होला हौ।
बाटो खत्तम छ उता।
हो र? चारदिनसम्म 2.5 घन्टा 3 घन्टा लाग्छ होला।
अनि त्यहाँदेखि माथि चढ्नु पऱ्यो कन्यामसम्म, त्यहाँबाट फेरि 45 मिनट उता लाग्छ अलिक स्पिडमा जाँदाखेरि पनि। त्यो बिर्तामोडदेखि अलिकति वरैबाट छिर्ने ठाउँ छ कि।
नलजाइ खाउँ, नलजाइकन ड्यामके ड्याम।
खै दाइ?
ल बाई बाई, सेफ राइड, बिस्तारै जानु।
ल thanks.
Bye bye Mira, see you. बिस्तारै बिस्तारै जानु है। ल बाउ छोरा चाहिँ लागे। अब हाम्रो चाहिँ अटो आउँदैछ, अटो कति बेला आइपुग्ने हो तब मात्रै जाने है। बाउ छोरा चाहिँ उता के अरे फेरि उता जाने अरे, के अरे श्री अन्तु जाने अरे। अनि त्यही भएर उनीहरू चाहिँ अगाडि लागे होइन। हामी चाहिँ यहाँनिर अटो पर्खिरहेका छौँ। आइयो गाइज, खाना खानुभन्दा अगाडि सबिन दाईलाई फोन गरेको अटोलाई। खाना खाएर नि खाना पचिसक्यो, यहाँ अटो पर्खिँदा पर्खिँदा खाना पचिसक्यो होइन। खाजा खाने बेला भइसक्यो, अटो आइपुग्यो होइन। पर्खिँदा पर्खिँदा कोही कोही ठाडै निदाउन आँटिसक्यो होइन।
Sorry, the number you've dialed cannot be reached at the moment. Please try again later.
ठाडै निदाइसक्यो मान्छेहरू यहाँ पर्खिँदा पर्खिँदा यार। दाईको फोन नलागेर फेरि। ल यार, पर्खिँदा पर्खिँदा अति नै भएर निस्केको, आइपुग्यो कि क्या यार। हिँड्दै हिँड्दै अलिक पर जानु पर्यो डाँडातिर भनेको त आइपुग्यो जस्तो छ। ए होइन त बुढी, आइपुग्नु भयो। आम्मामा, कस्तो ठ्याक्कै टाइमिङ मिलेको क्या। पर्खिँदा पर्खिँदा ओभर भयो नि त। अनि मामा भान्जी चाहिँ ऊ पर डाँडामा गएर बसिराख्नु भएको थियो, अनि हामी पनि त्यतै जानु पर्यो भनेर निस्केको त ठ्याक्कै आइपुग्नु भयो। ल अब चाहिँ हामी यो आइतबारेलाई छोडेर ओह्रालो झर्ने तर्खरमा छौँ। लोकल सुँगुर होला, लैजाउँ न, पहाडको लोकल सुँगुर। के हो दाजु यार, यतै सुताइदिन आँटेको आज पनि। आज भाडा काटिन्छ, वेटिङ चार्ज काटिन्छ आज।
चौथो स्कुटीमा आइपुग्यो है, चौथोमा आइपुगेको
हजुर स्कुटी होइन अटो,
यो अटो चारवटा
जति यता अटो आयो त्यसको चौथोमा यो।
चौथोमा यो। यता त एउटा निलो आयो यो होइन, अनि त्यस पछाडि एउटा रातो यहाँ बिचमा उयो रोकेको छ, एउटा हरियो टेन्ट टाउनमा गयो, अनि यो आयो।
अनि अर्को हरियो चाहिँ हाम्रो परेछ।
यहाँबाट गएको पहेँलो अघि उहाँ पर पुगेको, पर डाँडामा।
ल मिक्लाजुङ 1 आइतबारे मोरङ पर्दो रहेछ है गाइस यो।
हामी चाहिँ त्यहाँ परतिर सुँगुर काटेको रहेछ होइन, पहाडको लोकल सुँगुर हो भने चाहिँ लगेर जाउँ भनेर चाहिँ यहाँनिर हेर्न लाउँदैछौँ। सुँगुर हो कि खसी हो?
बस्यो क्या।
पहेँलो बनाएको छ बा खसी हो कि होइन, सुँगुरै होला कान हेर्दाखेरि त। लु जाउँ।
तेल भन्दा त अहिले त फेरि सस्तो भने यता।
ल झ्याप्पसँगले पहाडको लोकल सुँगुरको 1 केजी मासु बोकिहाल्यो। लु लागौँ, ल जाउँ। ल गाइस फाइनल्ली रमितेलाई भेट मारियो।
यहाँ राखेर।
ल रमिते यात्रालाई चिन्ता नगर न, आज दाईको भाडा कटाउनु पर्छ यहाँ। हामीलाई पर्खाको भाडा कटाउने हो क्या। साबिल दाई
हुन्छ, त्यसो हो कि थपेर दिने हो पनि। आज बाटो हेर्दा त धन्न आएछ भनेर चाहिँ
किन बाटो झन् बिग्रेर
सब कोतारेर कहाँ
हिजोको भन्दा?
अहिले गएर
अलिकति के जस्तो देखिन रहेछ।
पहिला त सबै देखिन्थ्यो नि।
बर्खामा चाहिँ मजाले देखिन्छ क्या खुलेको बेला।
हिजो अनि आउँथ्यो यहाँनिर थिएन नि त पुरै।
पुरै उसो थियो नि हिजो त। नदेखिने रहेछ, सरासर जाउँ न। भ्यू देखिने भएको भए चाहिँ हेर्न हुन्थ्यो।
यसरी पनि सुतिँदो रहेछ गाइस। सिरानी पनि खतरा पाइहालेछ जेठानको भुँडी। मान्छेलाई निन्द्रा प्यारो भनेपछि
जस्तो पनि सुत्दिने हो।
त्यो भएर पनि सुतिने भाइ। अटोमा त यसरी सुत्दो रहेछन् गाइज। अर्को यसरी सुतेको छ मुढामा बसेको।
लुगाहरू सुकेको थिएन र हिजो।
ल गाइस फाइनल्ली ल उठौँ।
अब भान्जी लड है अब।
नानी
देऊ न। के भन्ने रिसायो होला नि त दाइ। राधा गाइला, ओ राधा गाइला, ओ राधा गाइला, राधा गाइला। आम्मामा, कहाँ बाबा आमाले कहाँ छोडेर गयो भनेर चाहिँ टेन्सन भएको थियो होइन। खुसी भएको होइन नि यहाँ, खुसी भएको एक दिनमै एक दिन छोड्दाखेरि यस्तो भएकोलाई। ल गाइज फाइनल्ली हामी घर आइपुग्यो होइन। यसपालिको हाम्रो के अरे छुट्टी चाहिँ रमितेतिर हामीले मनाइयो होइन। जस रमाइलै भयो रमितेको हाम्रो यात्रा है। बाटो चाहिँ बिचमा अलिकति गड्याङ गुडुङ, अझै पनि गड्याङ गुडुङ नै रहेछ होइन। त्यो बाटो पनि सबै क्लियर भयो भने चाहिँ एकदमै दामी हुनेछ। मौसम पनि एकदम चिलिन होइन, चिल्याक्स खालको थियो नि त है छोरी, दामी थियो होइन, चिसो।
एकैछिनमा मौसम
एकैछिनमा मौसम चेन्ज हुन्छ है,
घाम लाग्छ, एक दुई मिनट बित्तिकै हुस्सु आउनु थाल्छ।
साउन्ड हाल्छ। त जस दामी भयो, मजा भयो है। So this was for today's vlog. See you on the next vlog.
See you on the next vlog.
Bye bye.
Bye.